आज दिनाङ्क 16/5/2019 को दिनमा यो संयुक्त रूपमा गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, भारतीय जनता पार्टी, सुमिति मुक्ति मोर्चा, अखिल भारतीय गोर्खा लिग, यो एउटा संयुक्त जनसभाको सम्माननीय सभाध्यक्षको अनुमति लिँदै साथै सभामा उपस्थित यी सम्पूर्ण दलका मेरा अग्रज सहकर्मी साथीहरू, साथै यी पार्टीका विभिन्न ओहदामा बसेर कार्यनिर्वहन गर्दै गरेका सम्पूर्ण पार्टी समर्थक, साथै यस्तो पानी झरीमा पनि घाम पानीमा पनि छाता ओढी ओढी दुःख नमानी हिलो भुइँमा चिसो भुइँमा माटोको कथा सुन्नु भएको, अस्तित्वको कथा सुन्नु आउनु भएको सम्पूर्ण मेरो माटो प्रेमी जनतालाई, जाति प्रेमी जनतालाई गोर्खे अभिनन्दन। सभामा उपस्थित नभए तापनि प्रत्येक गोर्खा हृदयको ढुकढुकी तपाई हामीलाई माटोको कथा सुनाउने, तपाई र मलाई अस्तित्वको लागि सधैँ झकझगाउने अतुल्य श्रीमान सुभाष घिसिङज्यूलाई सम्झिँदै, साथै यो गोर्खाको सपनालाई पुरा गर्नुको लागि एउटा दृढ सङ्कल्प लिएर बङ्गालको अगाडि एउटा चट्टान भएर म जङ्गलै बस्छु तर बङ्गालको दासत्व सहन्दिनँ भन्ने एउटा महान गोर्खा नेता विमल गुरुङज्यूलाई पनि सम्झिँदै म तपाईँहरू समक्ष दुई चार शब्द राख्न चाहन्छु। आज बल्ल मजा आयो यस्तो खुलामा, अब मैले बोल्नु पर्यो, तर भए पनि अब एउटा राजनीतिक धर्म निभाउँदा थुप्रै पार्टीको अब रङबिरङ्गी झन्डाहरू मुनि बोल्दा अलिक असुविधा। अब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको म प्रार्थी विमल गुरुङद्वारा समर्थित भाजपाको टिकटमा लड्दै गरेको र अब अरू पार्टीहरूले पनि मलाई सहयोग गरेको, अब यो एकदमै यस्तो चिज पहिला दार्जिलिङ पहाडको राजनीतिमा भएको थिएन। गोर्खा एक भएर हामीले कहिले पनि लडेको थिएनौँ, हामी एकजुट भएको थिएनौँ। तर यो एउटा ऐतिहासिक मौका हो जब हामीले आप्पा सुभाष घिसिङको मूल मन्त्र पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटोलाई अगाडि राखेर आफ्नो सानसानो राजनीतिक क्लेश, द्वेष, द्वन्द्वहरूलाई पछाडि सारेर आज हामी एउटा ठुलो कजको लागि, एउटा ठुलो मुद्दा फतेह गर्नुको लागि हामी एक भएर आएको छौँ। राजनीतिको दुईटा ध्रुव मानिने, नर्थ पोल र साउथ पोल मानिने गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल र जीएनएलएफ, कसैले पनि सपनामा पनि नसोचेको कुरा कि हामी दुई पार्टी एक हुन्छौँ। म यो निरज जिम्बा पोख्रेबुङको जनसभामा 2016मा यही झन्डाले मैले मुख पुसेका थिएँ। जब दिल्लीमा हामी गयौँ, बीजेपी अफिसमा जब हामी अब एउटा अलायन्सको लागि गएको थियौँ एमपी इलेक्सनको लागि दाजुकोमा, कि बङ्गालले हामीलाई साह्रै हेप्यो, गुल्चे गर्यो, पहाडमा आफ्नो अधिकार खोज्दा, आफ्नो माटो सोध्दा हाम्रो 13 जना दाजुहरूलाई छातीमा निधारमा गोली ठोक्यो। मलाई लाग्छ यसरी गोली ठोक्नु भारतको कुनै अरू राज्यमा सक्दैन। कश्मीरमा पनि पाकिस्तानको झन्डा हल्लाउनेहरू छन्।
भारतको मुर्दाबादको नारा लाउनेहरू धेरै छन्, तर त्यहाँ पनि आर्मीले कहिले पनि लाइभ बुलेट चलाउँदैन। आर्मीलाई ढुङ्गा पथरावहरू गरिरहेको हुन्छ, भारत मुर्दाबादको नारा लगाइरहेको हुन्छ, तरै पनि कश्मीरमा त्यहाँको आर्मीले उनीहरूलाई रबर बुलेट चलाएको हुन्छ, टियर ग्यास छोडेको हुन्छ। तर यो पहाडमा 2017मा जुन ममता ब्यानर्जीको तानाशाही सरकारले गोर्खाको छातीमा गोली ठोकेको छ, त्यो ठोकेको गोलीको घाउ दुखेर आज यहाँ चेलीबेटी भुइँमा बसेर पनि दुःख नमानी, तिर्खा नमानी, पानीको परवाह नगरी आज यो जनसभा सुन्न आएको छ। युवकहरूलाई थुप्रै थुप्रै पुलिसले उत्पीडन गरेर केसहरू थोपेको छ, तर भए पनि उनीहरू आज नडराई विमल दाजुको झन्डा बोकेर आएको छ। एउटा जवाब दिनु कि यो पहाडमा गोर्खा मरेको छैन, यो पहाडमा गोर्खा जिउँदैछ। यही भन्नुको लागि आज हामी यहाँ भेला भएको छौँ। यो चुनावी जनसभा हो। चुनावी जनसभामा भोट माग्छ, तर मलाई यो चुनावी जनसभा लागेको छैन, मलाई त यो विजय उत्सव जस्तो लागेको छ। जुन प्रकारले आज यो चुङथुङ रिस्याक समष्टिले मलाई स्वागत गर्यो, माथि डाली फाटकदेखि लिएर यहाँसम्म आउँदाखेरि जुन प्रकारले खदा माला लगाएर, पटेका पड्काएर, सगुनको दुध खुवाएर मैले राजनीति जिते। भोट छोडिदिनुहोस्, भोट जित्नु नजित्नु त्यो अर्को कुरो हो, तर राजनीति जित्नु, आमा बुबाको आशीर्वादमा पाउनु, जनताको आशीर्वाद पाउनु। गोर्खाको राजनैतिक इतिहासमा यस्तो भव्य स्वागत श्रीमान सुभाष घिसिङको भएको थियो र विमल गुरुङको भएको थियो। म एउटा सानो हात्ती जस्तो भुँडे नेताको यस्तो स्वागत भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। आज यस्तो हात्तीको, हिप्पोपोटामसको, गैँडाको किन स्वागत भयो? किनभने हात्ती भए पनि, मोटा भए पनि म चाहिँ चोट्टा होइन नि त, चोट्टा होइन। यो कस्तो दुईजना अब चोट्टा जन्म्यो, यो गोर्खा सन्तानमा दुर्भाग्य हो। गोर्खा सन्तानमा गोर्खा आमाको काखले, कोखले यस्तो चोट्टा त जन्माएको थिएन। अब यहाँ हेर्नुहोस्, हस्पिटलतिर रेकर्डहरू हेर्नुहोस्, गाउँघरतिर सोध्नुहोस्, 2017 को उता, 2017 को सेप्टेम्बरको उता जति पनि गाउँघरमा नानीहरू जन्मियो, छोराहरू जन्मियो, हेर्नुहोस् त, सोध्नुहोस् त, कसै हस्पिटलको रेकर्ड हेर्नुहोस् त, खरसाङ, कालिम्पोङ, दार्जिलिङ चारैतिर हेर्नुहोस्, त्यहाँ खालि होइन, 105 करोड गोर्खा, 1 करोड 50 लाख गोर्खा भारतभरि छरेर बसेको गोर्खा हामी भन्छौँ। उनीहरूको घरमा सेप्टेम्बर 2017 को बादमा जति पनि छोराहरू जन्म्यो, कसैको नाम पनि विनय र अनित चाहिँ छैन, छैन, राख्नु पनि हुँदैन, सरापित हो। बरु रोशन राख, विमल राख, मोहन राख, विकास राख, प्रवीण राख, तर अनिता र विनिता चाहिँ नराख, सरापित। र यो प्रकारको छ राजनीति। बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो दार्जिलिङ पहाडको राजनीति, दशाहीन राजनीति, दिशाहीन राजनीति। र यसलाई एउटा पट्रीमा ल्याउनु पर्नुको लागि हामीले एउटा जीएनएलएफ पार्टीको तर्फबाट अध्यक्ष मोहन घिसिङले पनि एउटा डिसिसन लिनुभयो, एउटा निर्णय लिनुभयो। हो, हामीलाई थाहा थियो साह्रो छ राजनीति। मैले पहिल्यै भनिसकेको थिएँ कि अब यसपालि गोर्खालाई जिताउनुको लागि हामी फेरि पनि विष पिउनुको लागि पनि तयार छौँ, रावणसँग हात मिलाउनुको लागि पनि तयार छौँ, तर गोर्खाले जित्नुपर्छ। मोहन घिसिङको एउटा त्याग, मोहन घिसिङ हाम्रो पार्टीको अध्यक्ष, उसको त्याग हेर्नुहोस्। आफ्नो बाबुलाई जिउँदै हुँदा घेवा खाने हामी, तपाईँ हामी हो। उसलाई वनवास पठाउने तपाईँ हामी हो। उसको आमाको पार्थिव शरीर रास नदी ल्याउनु नदिने तपाईँ हामी हो। तपाईँ र म भएको भए यो द्वेष, यो द्वन्द्व, यो प्रतिशोधको ज्वाला हामीले कहिले पनि कसैलाई माफ गर्नु सक्थेन। तपाईँको आमालाई त्यस्तो गरेको भए, तपाईँको बाबुलाई त्यस्तो गरेको भए के तपाईँले माफ दिनु सक्नुहुन्थ्यो? तर मोहन घिसिङको एउटा उदारता कि मेरो बाबुभन्दा मेरो गोर्खा जाति ठुलो हो, मेरो जन्म दिने आमा भन्दा गोर्खाल्यान्ड आमा ठुलो हो भनेर उहाँले एउटा जाति एकीकरणको पहल गर्नुभयो। यस्तो जाति एकीकरणको पहल गोर्खा इतिहासमा केवल तीन व्यक्तिले मात्र गरेको छ। तीन व्यक्तिले नेपाल एकीकरण गर्नुको लागि 18औं शताब्दीमा पृथ्वीनारायण शाहले गर्यो। नेपाल टुक्रा टुक्रा थियो, खण्डित थियो। चौबिसे राजा, बाइसे राजा, मगर्जुङ, लिम्बुवान, खम्बुवान भनेर हामी टुक्रा टुक्रा थियौँ। तर गोर्खाको राजा पृथ्वीनारायण शाहले गोर्खालाई एकीकरण गर्यो। 1980को दशकमा जब सुभाष घिसिङले गोर्खाल्यान्ड आन्दोलन छाड्यो, त्यति बेला हामी पहाडमा नबुला भन्छ, नेपाली, भुटिया, लाप्चे हामी खण्डित थियौँ। सुभाष घिसिङले यो नेबुला, भुटिया र लाप्चेलाई एउटा छातामुनि गोर्खा भनेर गोर्खाल्यान्ड आन्दोलन गरेर उनले एकीकरण गर्यो। तर त्यो पछि ममता ब्यानर्जीको विच्छिन्नवादी नीतिले, डिभाइड एन्ड रुलको पोलिसीले हामीलाई टुक्रा टुक्रा पारेर बोट बोट बनाएर यहाँनिर हामीलाई राई, लिम्बू, मगर, तामाङ, शेर्पा, भुटिया, कामी, दमाई बनाएर आफ्नो आफ्नो झन्डा दिएर हामीलाई पदभ्रमित गर्नु खोज्यो। हामीलाई त्यो गोर्खा छाताबाट हटाएर मानेको पातमुनि राख्नु खोज्यो र हामी त्यसमा पनि हारेनौँ। र यो पालि हामीले एउटा नमुना देखाइदियौँ, नमुना कि गोर्खा पार्टीको झगडा अर्कै हो, पार्टीको झगडा अर्कै हो। मैले मुख पुसेको थिएँ, तर मैले नै फेरि गएर उहाँहरूको बन्द पार्टी अफिसमा विमलज्यूको झन्डा स्थापना गरेर देखाइदिएँ कि विमल गुरुङ पनि यो जातिको एउटा ठुलो नेता हो। ऊ टेरोरिस्ट होइन, ऊ आतङ्कवादी होइन, बङ्गाल सरकारको षड्यन्त्रको शिकार हो। उनी बङ्गाल सरकारको षड्यन्त्रको शिकार हो। म यो त्यो पार्टी अफिसमा गएर मलाई केस लागेको छ, मर्डरको चार्ज लागेको छ, मर्डर, एटेम्प्ट टु मर्डर। त्यहाँको भोलिन्टियर, सिभिक भोलिन्टियरहरू चारजनालाई मैले गन ताकेँ अरे। मलाई प्लास्टिकको गन देख्दा र डर लाग्छ, मैले पो बन्दुक ताकेँ अरे, एटेम्प्ट टु मर्डर, आर्म्स एक्टमा मलाई फसाइरहेको छ। र यो प्रकारको नीति छ। अब भारतीय जनता पार्टीको कुरा गरौँ। कमल अघि भन्दै थियो नि यहाँनिर कसले, अमर लामाले के भने रे? अमर लामा सिटी फुक्दै उठेको छ नि, जनआन्दोलन पार्टी, हर्कबहादुरको पार्टी। अब यो हर्कबहादुर चाहिँ कस्तो हो? हर्कबहादुर, हर्के भन्छु म यसलाई, हर्कबहादुर पनि भन्नु न, हर्के। अब अमर लामाको पनि सेतै केस फुलेको छ। अब अधिवक्ता हो, हाम्रो सिनियर हो, राम्रै थियो। मैले त अब बुद्धिमान व्यक्तिको सोचले पो केस फुलेको रहेछ भनेको त होइन, उसको केस अर्कै, केस त फुल्यो तर बुद्धि नै पलाएन, बुद्धि नै फुलेन। अब गोरुमाथि पायो गोरु, पहाडमा बीजेपी आयो भने गोरु खानु दिँदैन। म हो गोरु खाने बीजेपी, म हो। मलाई अमित शाहले टिकट दिएको, म तामाङ हो, म गोरु खान्छु, म गोरु खान्छु। मलाई मेरो टिकटमा बीजेपीको राष्ट्रिय अध्यक्ष अमित शाहले हस्ताक्षर गरेर दिएको छ। त्यति बेला मलाई सोधेन तँ गोरु खान्छस्? मलाई सोधेन नि। म त ट्राइबल हो, म त खानै पर्छ। मैले गोरु खाएन भने त भोलि त ट्राइबल त स्टेटस त स्वात्तै खोलामा मिसाइदिन्छ, अरू तामाङहरूले रिसाउँछ मसँग फेरि। अन्त यो गोर्खाल्यान्डको कुरा हुँदैछ, माटोको कुरा हुँदैछ, जातिको कुरा हुँदैछ, जाति अस्मिताको कुरा हुँदैछ, ऊ चाहिँ गोरु खानु दिँदैन भन्दैछ फेरि। अब यो हर्कबहादुरको पोलिटिक्स चाहिँ देवी देउताले पनि बुझ्दैन, हामी त कसरी बुझ्नु। अस्ति उसको हर्कबहादुर उठ्दा एमपी इलेक्सनमा अमर लामा छाता निभाएको जस्तो झ्यापझुप, फेरि उता फेरि अब अहिले अमर लामा उठ्दा हर्कबहादुर झ्यापझुप छ। के हो यिनीहरूको पोलिटिक्स? अध्यक्ष उठ्दा मेम्बर छैन, मेम्बर उठ्दा अध्यक्ष छैन। र त्योपट्टि नजाउँ। र अब भारतीय जनता पार्टीले त्यसै त हामीले सघाएको होइन नि। विमल दाजु पनि दिल्लीमा बसेर लटुवा त होइन, जीएनएलएफ पार्टी पनि लटुवा होइन, सुमिति मोर्चाको साथी विकास राईज्यू पनि लटुवा होइन, गोर्खा लिगको प्रताप खाती लटुवा होइन, सुप्रिम कोर्टको अधिवक्ता वन्दना राई पनि लटुवा होइन, जीएसएसका हाम्रा अञ्जली शर्मा भुजेल, विनिता लेप्चाहरू पनि लटुवा होइन। हामीले कुछ देख्यौँ बीजेपीमा जुन अरू पार्टीले अहिलेसम्म देखाएको थिएन। गोर्खाको निम्ति तपाईहरूले देख्नु भएको छ, भारतमा जवाहरलाल नेहरूदेखि लिएर मनमोहन सिंहसम्म प्रधानमन्त्रीहरू देख्नुभयो, मनमोहन सिंहसम्म देख्नुभयो। इन्दिरा गान्धी र मोरारजी देसाईले त हामीलाई विदेशी भन्यो, हाम्रो भाषालाई विदेशी भन्यो। कसैले पनि गोर्खाको लागि बोलिदिएन भारतको कुनै प्रधानमन्त्रीले। तर हो, राजीव गान्धीले गरेको हो। ऊ जिउँदो भएको भए आज गोर्खाहरू धेरै माथि पुग्थ्यो। दुर्भाग्यवश राजीव गान्धी रहेनन्। गोर्खा हिल काउन्सिल भन्नेसम्म दिएको हो। बङ्गाल एउटा खतियान थियो, सिङ्गल खतियान। त्यो खतियानलाई टुक्रा बनाएर गोर्खा हिल काउन्सिल गोर्खाको किपटसम्म चाहिँ बनाइदिएको हो। राजीव गान्धी स्वर्गीय हुनुभयो, उहाँलाई धन्यवादै दिनुपर्छ। तर अरू प्रधानमन्त्रीहरूले कसैले पनि गोर्खा त के, केही पनि भनेन। तर यो नरेन्द्र मोदी हो जसले छाती ठोकेर भनेको छ, गोर्खाको सपना मेरो सपना भनिदियो त पुरा गर्नु नगर्नु अर्को कुरो हो। बीजेपी यो कमलको झन्डा लिएर भारतको राजनीतिमा उदय भएको, भारतमा राम मन्दिर बनाउँछु भनेर। राम मन्दिर उनीहरूको एजेन्डा नै राम मन्दिर हो। यिनीहरूले राम मन्दिर बनाउँछु अयोध्यामा भनेर गभर्मेन्ट फर्म गरेको। तर बीजेपी सरकारमा आउँदा अटल बिहारी वाजपेयीको टाइममा पनि यिनीहरूले राम मन्दिर बनाएन। नरेन्द्र मोदी 2014मा आउँदा पनि राम मन्दिर बनाउनु सकेन। कारण जनताको अरू योजनाहरू, भारतलाई राष्ट्रगुरु बनाउने, भारतलाई चन्द्रयानमा पुर्याउने, मङ्गलयानमा पुर्याउने, भारतको अब राष्ट्रिय सुरक्षाको कुराहरू, यो देशलाई कसरी अगाडि बढाउने, विश्वगुरु कसरी बनाउने, यो कुराहरू प्राथमिकतामा उनीहरूले लाँदाखेरि चाहिँ राम मन्दिर पनि छुटेर गयो, गोर्खाको सपना पनि छुटेर गयो। जुन कुरो कङ्ग्रेसले 60 वर्षमा गर्नु सकेन, त्यो भारतीय जनता पार्टीले 5 वर्षमा गर्नु सकेन। हो, हामीले जसवन्त सिंहलाई जितायौँ, तपाईँ हो सबै हामीले जिताउने, तर जसवन्त सिंहले जित्दा 2009मा भारतीय जनता पार्टीले सरकार बनाउनु सकेन। हामीले आलुलाई जितायो, आलुलाई। तर अब त्यस्तो आलु सडेको रहेछ भनेर के थाहा हामीलाई, विमल दाजुलाई पनि थाहा भएन। अब असरदार सरदारहरू त असरदार हुन्छ, एकदमै गोर्खा जस्तै हुन्छ, तर यो सरदार त बेअसरदार थियो, त्यो हाम्रो दुर्भाग्य हो। तर यो पालि जब हामी बस्यौँ दुई पार्टी, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट डाक्टर लोप्साङ लामा उहाँहरूको वर्किङ प्रेसिडेन्ट, अरू अरू थिए, विमल गुरुङजी थिए, रोशन गिरी थिए, हाम्रो तर्फबाट अध्यक्ष मोहन घिसिङ थियो, म थिएँ, वाई लामा साथी, एनबी छेत्री। जब यो घोषणापत्र बन्यो, मैले भनिदिन्छु why BJP, किन बीजेपीलाई सघाउने, किन यहाँको जनताले तीनचोटि बीजेपीलाई दिएर ह्याट्रिक बनाउने, किन? कारण बीजेपीले उसको घोषणापत्रमा, अरू पार्टीहरूले चाहिँ के भन्छ, अङ्ग्रेजीमा म्यानिफेस्टो भन्छ, म्यानिफेस्टो, पोलिटिकल म्यानिफेस्टो।
हिन्दीमा भन्नु भने घोषणा पत्र, नेपालीमा पनि घोषणा पत्र, तर बीजेपीले यसलाई भन्छ संकल्प पत्र। यो बीजेपीको संकल्प पत्र। यसमा कुल तपाईँको 43वटा पन्नाहरू छ, पृष्ठहरू छ। 43वटा पृष्ठमा 34 नम्बर पेजमा, पेज नम्बर 34मा, 34 नम्बर पेजमा यिनीहरूले "Political resolution on the matter of the Gorkhas" भनेर लेखेको छ। Political resolution on the matter of the Gorkhas। यो घोषणापत्रमा, यो पोलिटिकल मेनिफेस्टोमा, यो सङ्कल्प पत्रमा बिहारी, मारवाडी, गुजराती, भोजपुरी, लद्दाखी, मिजो, खसिया, तामिल, तेलुगु कसैको नाम उल्लेखित छैन। तर तपाईँ र मलाई माया गरेर Political Resolution on the Gorkhas लेखिदिएको छ। यो पब्लिक डोमेनमा छ, मैले छापेर ल्याएको होइन। मैले तापाडिया प्रेसमा विनय तामाङले जस्तो 34वटा बुँदा लेखेर आएको होइन। यो बीजेपीको एउटा टिमले बनाएको, सुब्रमण्यम स्वामी, भूपेन्द्र यादव, अरुण जेटली जस्तो उनीहरूको एउटा राष्ट्रिय स्तरको नेताहरूले बनाएको, जसमा लेखेको छ, बुँदा 20मा लेखेको छ, "We will recognize the 11 left out Gorkha sub tribes as scheduled tribes." 11वटा जुन छुटिएको जात गोष्ठीलाई चाहिँ सेड्युल ट्राइबले मान्यता दिने। यो बहुत इम्पोर्टेन्ट कुरो हो, यो छुटिएको कुरा हो। यहाँनिर एउटा तफाक भयो, एउटा डिफरेन्स भयो, एउटा खराल भयो ट्राइबल र नन ट्राइबलमा। म ट्राइबल हो, म ट्राइबल हो। थुप्रै फेसिलिटिज, सुविधाहरू मैले पाएको छु पढ्नुमा। जब मैले ल पढ्थेँ, मैले केवल 500 रुपियाँ सालको दिएर पढेँ। जब जेनरल एउटा स्टुडेन्टले पढ्नुपर्छ, छेत्रीले, प्रधानले, नेवारले, बाहुनले, थापाले, मगरले, उसले मैले 500 दिँदैछु, उसले 25,000 सालको दिएर पढ्नुपर्छ। कुनै पनि कम्पिटेटिभ एक्जाममा, चाहे युपिएससीको होस्, आइएएसको होस्, आइपिएसको होस्, वेस्ट बेङ्गल सिभिल सर्भिसको होस्, पुलिसको होस्, रेलवेको होस्, मैले 100मा 35, 100मा मैले 35 पाएँ भने म क्वालिफाई हुन्छु। तर त्यहीँनिर मेरो जेनरल साथीले 100मा 80 पाउँदा पनि उसले त्यो सर्भिस पाएको हुँदैन। यहाँ डिफ्रेन्सेस छ। तामाङ भनेपछि गुरुङ अटोमेटिकली आउनुपर्छ, राई भनेपछि लिम्बू आउनुपर्छ, लिम्बू भनेपछि राई पनि आउनुपर्छ। घर तरुल भनेपछि त वन तरुल हुनु भएन, पा भनेपछि त भ्यागुता पनि त भयो, होइन? अन्त यो यसरी यिनीहरूले डिफ्रेन्सेस गरेको छ। तर योपालि बीजेपीले हामीलाई यहाँ भनेको छ, we will recognise, हामी मान्यता दिन्छौँ। झुक्काएको छैन पहिला जस्तो, पहिलाको जस्तो झुक्काएको छैन। पहिला के भन्थ्यो यिनीहरूले? We will sympathetically analyze and appropriately consider. त्यो गल्ती थियो। यो पालि चाहिँ के छ? अब फेरि आयो कुरो, अर्को ठुलो कुरो, सबभन्दा ठुलो कुरो, पोलिटिकल रेजोल्युसन, पोलिटिकल सल्युसन, हाम्रो यहाँ समस्याको समाधान। मैले भने नि अगाडि, यो बाटोको लडाइँ होइन, यो माटोको लडाइँ हो। अब माटोको कुरा आयो है तपाईँको, तपाईँ र मेरो भूमिको कुरा आयो। यिनीहरूले पर्जा पट्टा माग्छ, हामी भूमि पट्टा माग्छौँ, भूमि पट्टा। यिनीहरूले दुध माग्छ, एकछिनमा दही माग्छ, एकछिनमा छुर्पी माग्छ, होइन, एकछिनमा मही माग्छ। हामी चाहिँ डाइरेक्ट दुना गाई नै ल्याउने नि त, डाइरेक्ट दुना गाई। बङ्गाललाई किन माग्नु भिख? बङ्गाललाई किन माग्नु भिख? मेरो जमिन, मेरो पुर्खाले सिँचेको जमिन, मेरो पुर्खा गाडेको जमिन, मेरो पुर्खाले सन्धि चुक्ति भएर आएको यो जमिन। अब बङ्गाल पो बाँचे हुन्छ, ममता ब्यानर्जीको प्राइभेट प्रपर्टी जस्तो उसले पट्टा दिने अरे।
उसले पट्टा दिन्छ। अघि पट्टाको कुरा गरिहाले, 5 डेसिमलको, यहाँको जनता लाटो छैन, त्यो फेरि म रिपिट गर्दिनँ। तर यहाँनिर पोलिटिकल सल्युसनमा चाहिँ we are committed to working towards finding a permanent political solution to the issues of Darjeeling Hills, Siliguri region and the Dooars. अब योले बचाउँछ, यो पर्मानेन्ट पोलिटिकल सल्युसनले विमल गुरुङज्यूलाई पनि बचाउँछ। यहाँबाट 5-6 हजार हाम्रो भाइहरू, खेदिएको भाइहरू, पुलिस उत्पीडनले भागेको भाइहरूलाई पनि यो पोलिटिकल सल्युसनले बचाउँछ। र यो पोलिटिकल सल्युसन हुनुपर्छ। जिटिए भएन, थोत्रे व्यवस्था भयो जिटिए, जिटिएले बोकेन, गोर्खाको एसपिरेसन बोकेन। डेभलपमेन्ट त के हो नाथे, डेभलपमेन्ट भनेको र आइडेन्टिटी भनेको अर्को अर्को कुरा हो। विकास त्यो बिडिओले पनि गर्नु सक्ने विकास। आज जिटिए छैन भने डिएमले पनि विकास गरिहाल्छ, बिडिओले पनि विकास गरिहाल्छ, पञ्चायतले पनि गरिहाल्छ। त्यो गर्नै पर्ने काम हो। बाटो बनाउनै पर्छ एउटा सरकारले, झोला नाला खोला त्यो बनाउनै पर्छ। कुनै चमत्कार होइन, विनय तामाङ कुनै अलादिन होइन, त्यो लोटाबाट निक्लेर फुस फुस गरेर बनाउने होइन। त्यतिको लागि त त्यो चौकीदार राखेको ममताले, कुनै ठुलो कुरा हो। तर हाम्रो राजनैतिक समाधान हुनुपर्छ, गोर्खाले जस्टिस पाउनुपर्छ, भारतमा गोर्खाको एउटा किपट हुनुपर्छ, हाम्रो किपट, हाम्रो माटो हुनुपर्छ, मादल घन्काई नाच्ने हाम्रो कोठेबारी हुनुपर्छ, हाम्रो आफ्नो आँगन हुनुपर्छ। यही मात्र भनेको हो हामीले। अब नाराहरू पनि राम्रो लाग्नु थाल्यो पहाडमा बल्ल बल्ल, पहिला डरै लाग्दो नारा। अब हाम्रो भाइहरूले मौका पाए कि त गो ब्याक भनिहाल्छ, होसियार भनिहाल्छ, अप्ठ्यारो हुन्छ नि। अब भाइहरूमा छ, अब त्यो त रोक्नु, गोर्खाको खुन अब त्यो थामिराखेको छ। तर योपालि मैले अलिकति प्याटर्न चेन्ज गरिदिएँ। अब साह्रै सिरियस पनि हुनु भएन। एउटा जोकरलाई हराउनु त सजिलो छ नि त हौ। यो जोकर त हो, यो राजनीति नजान्ने हो। अब राजनीति जान्ने भए त एमपीमा उठेर अमर राईलाई एमएलएमा उठाउने हो, हो कि होइन? हो। अब एउटा पार्टीको अध्यक्ष भएर यस्तो सानो चुनावमा उठ्नु के हो? बुद्धि छैन। अब माछालाई रुख चढ भन्दा रुख चढ्छ माछा? सक्छ? सक्दैन नि। अन्त त आएर भन्दै त अब म सन्यास लिन्छु, सन्यास लिन्छु। यस्तो पनि हुन्छ, एउटा पार्टीको अध्यक्षले सन्यास लिन्छु भन्छ, ऊपट्टि आस्था र विश्वास राखेर बस्ने जनतालाई लट्ठालिङ्गै पारेर सन्यास लिन्छु भन्ने यस्तो मान्छे, यसको कुनै अब मलाई त भएन यस्तो अध्यक्ष। म त हारे पनि यत्तिकै बोल्ने, जिते पनि यत्तिकै बोल्ने। हारे भन्दा अझै डरलाग्दो बोल्छु, जातिको लागि, माटोको लागि, तपाईँको लागि यत्तिकै बोलेको हुन्छु। यस्तै बोल्थेन त मन परायो, आफ्नो पार्टी भन्दा पनि अर्काकोले मन पराउने। आम्मा, अहिलेसम्म भएको छैन नि त, भएको छ? दार्जिलिङ पहाडको राजनीतिक इतिहासमा आफ्नो पार्टी भन्दा अर्काको पार्टीले मन पराउने, सबै यत्रो भुँडेसँग फोटो खिचाउने भएको छ? यो के हो? जनताको माया हो, जनार्दनको माया हो। र यस्तो माया दार्जिलिङ पहाडको सायद धेरै कम्ती नेताहरूले पाए। त्यसको लागि जनतालाई म सलाम टोक्छु। आज जुन प्रकारले मलाई मालाहरू लाउँदैछ, डर पनि लाग्छ कोही बेला। यति बित्ता माला लगाइसक्यो, मलाई लाग्छ 90,000 खदा त मैले पाएँ। अब 90,000 खदा पाउने, 90,000 भोट त पाएँ होइन? जहाँ जहाँ गएँ त्यहाँ त 90,000 खदा भयो। एउटा गाडी उहाँ राखिराखेको छु, उहीँ गएर चेक गर्नुहोस्, त्यो गाडीमा खदा मात्र छ। दिनको 3,000 लिन्छ त्यो ड्राइभरले खदा बोक्नुको लागि खालि हो। 90,000 त खदा भइसक्यो। अब साथीहरूले भन्दैछ इलेक्सन हार्यो भने तँलाई त चिन्ता छैन, खदाको दोकान खोल भन्दैछ।
अन्त यो प्रकारको माया छ। अब 90,000 खदा भनेको चाहिँ जनताको माया हो, जनताको माया। र अघि नाराको कुरा गर्दै थिएँ, नारा बदल्यो। पहिला होसियारको नारा, विवानको नारा, जिन्दाबाद र मुर्दाबादको नारा, अहिले त कस्तो नारा अरे, चोट्टालाई न मोटालाई। राम्रो नि त, चोट्टालाई न मोटालाई, मोटालाई, जातिको साथी हात्ती हात्ती, अब जातिको साथी हात्ती। अब यहाँ एकजना हाम्रो ड्राइभर भाइले चाहिँ डेली बनाएर पठाउँछ यस्तो डेली, उसलाई धन्यवाद छ। र ड्राइभर भाइहरूलाई पनि धेरै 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 धन्यवाद। दार्जिलिङ पहाडमा बसेको जति पनि सबैभन्दा पोलिटिकली कन्सियस चाहिँ हाम्रो ड्राइभर भाइहरू छ। ड्राइभर भाइहरू उनीहरूले जति राजनीति बुझ्दैन पनि, उनीहरू जति राजनीति भट्ट्याउनु पनि सक्दैन र फ्री क्याम्पेन गरिदियो आज मोटाको लागि जग्गा जग्गामा। र भाइहरूलाई पनि एकदमै सताएको छ, मलाई थाहा छ। 105 दिनको आन्दोलनमा सबैले क्षतिपूर्तिको कुरा गर्छ, कमान बस्तीको क्षतिपूर्ति, अफिसरहरूको क्षतिपूर्ति, स्कुलको टिचरको क्षतिपूर्ति, तर हाम्रो ड्राइभर भाइहरूको क्षतिपूर्तिको कसैले गर्दैन नि त। गाडी नै चलेन, भाइहरूले के खायो होला, फेरि तल टोल ट्याक्स बढेर कसरी सतायो होला, टोकन ट्याक्समा कति पैसा बढ्यो हाम्रो भाइहरूको। तर भाइहरू अहिले पनि जातिलाई माया गर्ने, माटोलाई माया गर्ने, यहाँबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अलिकति समयको अभाव छ, किनभने आज म यता लेबुङ भ्याली पनि जानुपर्ने, निरज जिम्बा गएन भने फेरि त्यहाँ भोटै बाइकआउट गर्ने भइरहेको छ। मलाई चाहिँ बोलाएको बोलाएको छ जनताले, चारैपट्टि आइदेऊ भनेर। यिनीहरूले त पैसा दिँदा पनि नआइदिँदा अप्ठ्यारो पऱ्यो नि। यिनीहरूले त पैसा दिएर जान्दा पनि हुँदैन, होटेलमा बोलाएर पैसा बाँड्दैछ होटेलमा। र अब 23 तारिकको दिन यिनीहरूको good bye tata bye bye हुँदैछ। 23 तारिकको दिनमा राजु विष्टलाई त तपाईँहरूले दिल्ली पठाउनु भइसक्यो। राजु विष्टलाई त मैले एमपी साहब भन्नु थालिसकेँ, ऊ एमपी भयो, खसी काटिन्छ गाउँ गाउँमा होइन नि, घर घरमा काटिन्छ र तरकारी पनि बनिन्छ, मिठो हुन्छ। तर कथनकाल तपाईँको यो प्यारो मोटाहरूले चाहिँ तरकारी चाहिँ बन्यो, तर बढी नुन नहाल्दा तरकारी कस्तो हुन्छ, अप्ठ्यारो हुन्छ नि, स्वादिलो हुँदैन। र मोटालाई पनि जिताउनै पर्छ तपाईँहरूले, मोटालाई पनि जिताउनै पर्छ। र यो मोटाको जितमा मैले अघि भनिहालेँ, सुभाष घिसिङले सिंचेको गोर्खाल्यान्डको सपनाको जित छ, विमल गुरुङले दिएको त्याग र तपस्याको जित छ, मदन तामाङको बलिदानको जित छ, महाकाल बाबा र सिङचेल देवीको जित छ, पहाडमा भएको गुम्बा गुरुद्वारा मस्जिदको जित छ, यहाँहरूको बेकारी युवकको जित छ, यहाँको प्रत्येक आमाको जित छ। र 29 तारिकको दिनमा तपाईँले 19 तारिकको दिनमा भोट हाल्ने दिनमा तपाईँले बिहान उठेर नुहाइ धुवाइ गरेर पूजापाठ गरेर आफ्नो घरमा भएको, घरमा सानो सबैको नानीहरू छ, कसैको छोराछोरी छ, कसैको नाता नातिनी छ, कसैको पलातीहरू छन्, र त्यो नानीको अनुहार हेरेर भोट मतदान केन्द्रमा जाने र 2 नम्बरको कमलमा बटन दबाएर त्यो नानीको निधारमा सिरी लेख्ने कि 6 नम्बरको बटनमा विनय तामाङलाई हालेर तित्तिरी लेख्ने, त्यो तपाईँहरूमाथि छ। त्यति हो। अब यो ठुल्ठुलो कुरा यहाँ म गर्न चाहन्न। यिनीहरूले हामीलाई, यिनीहरूको आज बजारमा, चोक बजारमा एउटा ठुलो जनभेला छ, पैसा दिएर किनेर ल्याएको छ। आज मैले पुरै भेटेँ, सबैले नमस्कार गरेको मलाई, तन्की तन्की गाडीबाट निक्ली निक्ली यो रक गार्डनको ओह्रालो पक्का हो, मलाई नपत्याए सोध्नुहोस्। तन्की तन्की निक्ली निक्ली झन्डा चाहिँ जोजोको, ढोकाइ चाहिँ मोटालाई फेरि। अब मैले बुझेँ यिनीहरूले किनेर ल्याएको छ यो जनभेला गर्नुको लागि।
कालिम्पोङबाट, खरसाङबाट झन्डा त नगाउनु है, जोरबङ्गला आइपुगेर खालि लाउनु भनेको छ, बुझेन? जोरबङ्गलासम्म चाहिँ झन्डा नलगाएको, जोरबङ्गलादेखि चाहिँ झन्डा ल्याएर यिनीहरूको झन् भेला छ। तर त्यस्तो भेला मेला जे गर्यो भने योपालि गोर्खाले यिनीहरूलाई भोट हाल्दैन। पहाडमा एउटा इतिहास छ, त्यो इतिहासलाई कायम राख्नुहोस्। एउटा इतिहास छ नि, इङ्ल्यान्डले वर्ल्ड कप जन्माएको, तर इङ्ल्यान्डले अहिलेसम्म वर्ल्ड कपै जितेको छैन। त्यस्तै हो, बङ्गालले पहाडमा कहिले जितेको छैन, कहिले पनि जितेको छैन र यो पालि पनि जित्दैन। बङ्गाल परास्त हुन्छ, गोर्खाले जितेको हुन्छ। तपाईँले मलाई जिताउनुमा तपाईँको विजय छ भन्दै 19 तारिकको दिनमा चोटालाई होइन मोटालाई, तोतालाई होइन मोटा, तोता, यिनीहरू तोता हो नि, फेरि पिँजराको तोता, दिदीले जे भन्छ त्यही बोल्ने। र तोतालाई नभन्दै अब यो सानो तपाईँहरूको मोटा हिप्पोपोटामस भए पनि हात्ती भए पनि अघि भनिहाल्यो नि त, म त भुस्या कुकुर त होइन नि त हौ। अलिकति एक दिन मालिकले भात नदिए, अरूले अलिकति हड्डी मासु दिए, आफ्नै मालिकलाई भुक्ने टोक्नु आउने, म भुस्या कुकुर होइन। र अन्तमा श्रीमान सुभाष घिसिङको अमर बाणी, म एउटा सानो कविता पाठ गरेर तपाईँहरूबाट अनुमति लिन चाहन्छु। यत्रो धैर्य गरेर यहाँ पछाडि हाम्रो आज बेलुका अलिकति भुँडीहरू दुख्ला, अलिकति दबाईहरू राम्रो खाने, चिसो भुइँमा बसेको छ, बोजूहरूलाई पनि राखेको रहेछ, तर भए पनि यति धैर्यपूर्वक तपाईँहरूले सुनिदिनु भयो। सबै वर्गको मान्छे, आज युवकदेखि लिएर हाम्रो युवतीहरूदेखि लिएर बाजे बोजूहरूदेखि लिएर सबैलाई धन्यवाद दिँदै अन्तमा सुभाष घिसिङको यो बाणी, जसले तपाईँलाई मलाई बचाउँछ, जसले गर्दा तपाईँ यहाँ आउनुभयो, बाघको मुटु। अघि एउटा बजारको एउटा नेताले अघि भन्नुहुँदै थियो, शरणजीले, शरण लामाजीले मलाई के भन्यो अरे, घिउ कमिलाको मुटु, घिउ कमिलाको मुटु। त्यो बजारको नेताको नाम म लिनु चाहदिनँ, यो तितेपाती लिएर घुमेको छु, त्यो माइकबाट उसको नाम बोल्दा अलिकति अशुद्ध हुन्छ, अशुद्ध, त्यस्तोको नामहरू लिनु हुँदैन। यति राम्रो राम्रो मान्छेको नाम लिइसकेपछि त्यो अब एक दुईवटा पहिला ऊ दाजुको आँटले बोल्ने हो, दाजुको आँटले। सोध्नुहोस् त, यहाँ उर्मिला म्याडमहरू हुनुहुन्छ, मणि गुरुङजी हुनुहुन्छ, पहिला त्यो साथी चाहिँ दाजुको आँटले बोल्थ्यो, दाजै हुनु खोज्छ। फेरि कहिले म हाँस्दैन भन्दै थियो नि, दादागिरी देखाउनु खोज्छ, दाजु हुनु खोज्छ। पहिला दाजुको आँटले बोल्थ्यो, अहिले दार्जिलिङको डिएसपीको आँटले बोल्दैछ। म चाहिँ पहिला पनि जनताको आँटले बोल्ने, आज पनि जनताको आँटमा, भोलि पनि जनताको लागि बोल्ने। र यति भन्दै त्यो कविताको सार, बरु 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 म त एकै दिन भए तापनि जङ्गली बाघको मुटु पैँचो लिएर मूल सडकबिच मेरो आफ्नो पाइतलाको डामहरू छाडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पिस्तोल खसोस्, चिहानमा सुतिरहेको बलभद्रलाई फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्, फेरि तिर्खा लागोस्। जय गोर्खा, जय सुभाष, जय विमल गुरुङ, जय गोर्खा एकता।